खासमा यो पाथीभरा एउटा शक्तिपीठ भएको कारणले यसलाई हामीले मन्दिरको रूपमा हेरेका छैनौँ, यसलाई चाहिँ धामको रूपमा चाहिँ विकास गर्ने गरी हामी काम गरिरहेका छौँ। र यो पाथीभराको चाहिँ हराभरा, पाथीभराको प्राकृतिक सुन्दरता र पाथीभराको जो हामीले शक्तिपीठको चाहिँ शक्तिलाई अझै चाहिँ सशक्त रूपमा यसलाई चाहिँ संरक्षण गर्नको निम्ति यसलाई हामी थप चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने र चाहिँ विकास गर्ने सन्दर्भमा यो जसरी चाहिँ सुरुमा चाहिँ प्राकृतिक रूपमा यसको उत्पत्ति भएको थियो त्यो क्षेत्रमा हामी फेरि चाहिँ फर्किने गरी त्यतातिर चाहिँ जाने गरी तयारी गर्दछौँ र अन्तिममा चाहिँ यसलाई धामको रूपमा हामी विकास गरेर यो कुनै मन्दिर होइन, कुनै चाहिँ यो चाहिँ अब सामान्य खालको चाहिँ यहीँभित्र आएर घरभित्र आएर पूजा गर्ने ठाउँ नभई समग्र भक्तजनहरूलाई चाहिँ शक्ति प्राप्त गर्ने शक्तिपीठकै रूपमा हामी विकास गर्ने गरी काम गरिरहेछौँ।
ल
ल हजुर, हाम्रो मुकुमलुङमा माताको काखमा शक्तिपीठमा होइन, यहाँहरूले चाहिँ पहिला देख्नु भएको छ एकदम शक्ति ऊर्जा, यहाँहरूको चाहिँ जोस जायदाद चाहिँ अझै थप के छ, माताले पुर्याउनु पर्ने के छ सबै कुराहरू हजुर।
ल मन मनैबाट तपाईँको कार्यकाल एकदम सफल रहोस्।
ल तपाईँहरू
4 वर्ष पुरापुरी उहाँको कार्यकाल सफल हुनुपर्छ।
5 वर्ष होला।
4 वर्षै हो।
4 वर्ष र यहाँ भक्तजनहरू आउने जाने वातावरण एकदम सहज बनाउनु हुनेछ।
ए 4 वर्ष।
तपाईँलाई कामना छ।
Thank you हजुर।
ल विनोद जानुहोस्।
यो मेरो फोटो खिचिदिनु नि।
हजुरहरूलाई पनि ठ्याक्कै सबलाई हजुर माताले होइन जे जे चाहिँ कुरा गर्नुभएको छ सबै कुरा होस्। हजुरहरू मार्फत यो चाहिँ शक्तिपीठ पाथीभराको प्रचार प्रसारमा व्यापक होस्, भक्तजनहरूले चाहिँ दर्शन गर्न पाओस्। ल
धन्यवाद सर, तपाईँको पनि कार्यकाल पुरा होस् राम्रोसँग।
बाहिर हुनुहुन्छ
तपाईँ जानु।
उमेशजी जानु।
ल त फोटो
दुईजना हुनुहुन्छ। ल हाम्रो चाहिँ अभियान छ,
हजुरलाई
एकछिन है,
विशेष धन्यवाद। यो
यसले जे जे शक्ति दिनेछ हामीले सकारात्मक बुद्धि
हजुर पक्कै नै
भिडियो छ नि उहाँको, छ नि होइन? छ नि होइन?
यसलाई चाहिँ राम्रो चिनाउनको लागि हाम्रो अनलाइन
म छुटेँ नि,
म चाहिँ भिडियोमा छुटेँ नि,
टेलिभिजनको टिमको त साथ सहयोग रहने नै छ।
भिडियो छ नि होइन? भइरहेछ नि।
तपाईँहरूको त छ नि।
हजुरले पनि तपाईँको कार्यमा अझ धेरै एउटा ताप्लेजुङको युग पुरुष चाहिँ प्रजिन हाङबाङ हो, मुकुमलुङ अर्थात् पाथीभरा बनाउनुमा उहाँको पनि ठुलो योगदान छ भन्ने हामीले सुन्न पाऊँ। हजुरलाई पनि
त्यति चाहिँ नभए पनि हो, हजुरले भनेको जस्तो अपेक्षा पुरा नगरे पनि माताको काखमा रहेर असल काम गर्ने चाहिँ सद्बुद्धि चाहिँ माताले दिनु है।
हजुर
ल
धन्यवाद।
जानु अरू को बाँकी रहनुभयो?
मेरो भिडियो आएको छैन, म भिडियोमा जानु पर्यो।
गएर माताले यहाँहरूको चाहिँ लक्ष्यमा पुर्याउनुहोस्। यहाँ पाइला टेक्नु भएको छ, बाँकी सपना सबै होइन शक्ति मिलोस्।
सबै कुरा साथीहरूले भनिहाल्नु, साथीहरूले भनेको तपाईँको कार्यकाल एकदम राम्रो होस् र ताप्लेजुङमा हाम्रो अभियानले
त्यो पनि त अनि
हामीले कालान्तर तपाईँलाई राम्रो काम गरिरहनु भएको छ।
नाम के अरे लेखेको छ।
ल केले गरे नि?
जीवन सर thank you sir. बिल्कुल हो, हामी सबैलाई सद्बुद्धि दिउँ माताले, सबै कुरा चाहिँ गरौँ। हामी त के चाहन्छौँ भने चराचर जगतको चाहिँ रक्षा माताले गरून् भन्ने होइन। यो ताप्लेजुङको मात्रै होइन, यो देशको मात्रै होइन, हामी त देश विदेशका सम्पूर्ण चाहिँ मानव जगतकै लागि भन्छौँ हामी त होइन।
दर्शकवृन्द नमस्कार, म अभियान लिम्बू। यतिखेर हामी पाथीभरामा छौँ, अर्थात् मुकुमलुङ सबैको एउटा आस्थाको केन्द्र भनौँ, मुकुमलुङ अर्थात् पाथीभरामा छौँ। यतिखेर पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङ सर हामीसँग हुनुहुन्छ। उहाँलाई हामीले उहाँको पनि समयलाई मध्यनजर गर्दै ठिक 5वटा 6वटा मात्रै हामीले प्रश्न तयार गरेका छौँ। सोही प्रश्न बमोजिम मात्रै उहाँलाई उत्तर दिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। नमस्कार सर, हजुरलाई स्वागत छ।
हस् ल, स्वागत छ, धन्यवाद छ यहाँहरूलाई, सन्चै छु।
सन्चै हुनुहुन्छ? अब तपाईँ निर्देशक भइसकेपछि कार्यकारीमा निर्देशक जब हुनुभयो होइन, तपाईँले के के कुरामा विकास गर्नुभयो हाम्रो आम दर्शकहरूलाई भन्नुहोस्।
सर्वप्रथम त धन्यवाद छ यो पाथीभरा क्षेत्र विकास समितिको कार्यकारी निर्देशकको तर्फबाट र पाथीभरा क्षेत्र विकास समितिको तर्फबाट यो हाम्रो प्रसिद्ध तीर्थस्थल शक्तिपीठ पाथीभरा मुकुमलुङमा यहाँहरूलाई म चाहिँ हृदयदेखि नै चाहिँ स्वागत गर्न चाहन्छु। म जब कार्यकारी निर्देशकको नियुक्ति भएर आइसकेपछि यो पाथीभरा शक्तिपीठ र चाहिँ मुकुमलुङ हामी जसरी यसलाई बुझ्छौँ, यो बुझ्ने सन्दर्भमा यसलाई चाहिँ जसरी चाहिँ भक्तजनहरूले, तीर्थयात्रीहरूले, दर्शनार्थीहरूले पाथिभरालाई बुझ्न चाहनु भएको छ, त्यसलाई जति सक्दो बढी बुझाउने हामी कोसिसमा छौँ भने बढीभन्दा बढी हामी प्रचार प्रसारको क्षेत्रलाई चाहिँ बढी प्राथमिकतामा दिएर यो पाथिभरालाई कसरी चाहिँ थप विकास गर्न सकिन्छ र भक्तजनहरूको सेवा सुविधालाई कसरी चाहिँ अझै राम्रो बनाउन सकिन्छ र तीर्थयात्रीहरूलाई कसरी सहज रूपमा दर्शन गराउन सकिन्छ, त्यही क्षेत्रमा केन्द्रित भएर काम गरिरहेछौँ।
अब प्रजिन सर, तपाईँको भविष्यमा पाथिभरा मन्दिर क्षेत्रलाई अझै आकर्षक बनाउनको निम्ति तपाईँको योजना के छ?
खासमा यो पाथिभरा एउटा शक्तिपीठ भएको कारणले यसलाई हामीले मन्दिरको रूपमा हेरेका छैनौँ, यसलाई चाहिँ धामको रूपमा चाहिँ विकास गर्ने गरी हामी काम गरिरहेका छौँ। र यो पाथिभराको चाहिँ हराभरा, पाथिभराको प्राकृतिक सुन्दरता र पाथिभराको जो हामीले शक्तिपीठको चाहिँ शक्तिलाई अझै चाहिँ सशक्त रूपमा यसलाई चाहिँ संरक्षण गर्नको निम्ति यसलाई हामी थप चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने र चाहिँ विकास गर्ने सन्दर्भमा यो जसरी चाहिँ सुरुमा चाहिँ प्राकृतिक रूपमा यसको उत्पत्ति भएको थियो त्यो क्षेत्रमा हामी फेरि चाहिँ फर्किने गरी त्यतातिर चाहिँ जाने गरी तयारी गर्दछौँ र अन्तिममा चाहिँ यसलाई धामको रूपमा हामी विकास गरेर यो कुनै मन्दिर होइन, कुनै चाहिँ यो चाहिँ अब सामान्य खालको चाहिँ यहीँभित्र आएर घरभित्र आएर पूजा गर्ने ठाउँ नभई समग्र भक्तजनहरूलाई चाहिँ शक्ति प्राप्त गर्ने शक्तिपीठकै रूपमा हामी विकास गर्ने गरी काम गरिरहेछौँ।
भक्तजनहरूलाई अथवा पर्यटकहरूलाई धेरैभन्दा धेरै भित्र्याउने तपाईँको रणनीति चाहिँ कस्तो छ?
सबैभन्दा पहिला त यो शक्तिपीठ भनेको के हो, पाथिभरा भनेको के हो, यही विषयमा हामी चाहिँ प्रस्ट्याउन खोजिरहेको छौँ। र यो जति सक्दो बढी चाहिँ देश विदेशका भक्तजनहरूलाई यो क्षेत्रमा चाहिँ दर्शन गराउनको निम्ति चाहिँ हामीले सबैभन्दा बढी यसको चाहिँ इतिहास, यसको किंवदन्ती, यसको सत्यता र चाहिँ प्रचार प्रसारलाई चाहिँ केन्द्रित गरेर हामी अगाडि बढेका छौँ। र चाहिँ सञ्चार माध्यमबाट जति सक्दो बढी यसलाई चाहिँ प्रचार प्रसार गरेर चाहिँ देश विदेशका पाथिभराप्रति, यो शक्तिपीठप्रति आस्था राख्ने भक्तजनहरूप्रति हामी केन्द्रित भएर प्रचार प्रसारको क्षेत्रलाई प्राथमिकतामा दिएर अगाडि बढेका छौँ।
देश तथा स्वदेशमा रहनुभएका भक्तजन अथवा सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ एउटा निर्देशक भएको हैसियतले के सन्देश दिन चाहनुहुन्छ?
म पाथिभरा क्षेत्र विकास समितिको कार्यकारी निर्देशक भएको हैसियतले र यो क्षेत्र विकास समितिमा अहिले काम गरिरहेको हैसियतले यो पाथिभरा चाहिँ कुनै त आस्थाको केन्द्र मात्रै होइन र चाहिँ गएर चाहिँ मठ मन्दिर जस्तो चाहिँ पूजापाठ गर्ने ठाउँ मात्रै होइन, यो चाहिँ एउटा चाहिँ शक्तिपीठ भएको कारणले जो भक्तजनहरूले, तीर्थयात्रीहरूले यो पाथिभराको चाहिँ भूमिमा, यो शक्तिपीठको भूमिमा पाइला टेक्नुहुन्छ, उहाँहरूलाई केही न केही सकारात्मक ऊर्जा प्राप्त हुन्छ। त्यसो गर्दा चाहिँ देश विदेशका सारा जो पाथिभरा र शक्तिपीठप्रति आस्था राख्नुहुन्छ उहाँ सम्पूर्ण चाहिँ भक्तजन तीर्थयात्रीहरूलाई एकपटक पाथिभराको चाहिँ दर्शन गरिदिनुहोस् र पाथिभराको चाहिँ यो शक्तिपीठमा चाहिँ पाइला टेकिदिनुहोस्, तपाईँलाई सकारात्मक ऊर्जा अवश्य पनि प्राप्त मिल्नेछ भन्ने म सन्देश दिन चाहन्छु। र तपाईँहरूको चाहना बमोजिम, आम भक्तजनहरूको चाहना बमोजिम पाथिभरा शक्तिपीठलाई चाहिँ हामी पाथिभरा शक्तिपीठकै रूपमा विकास गर्न चाहन्छौँ। म यही सन्देश दिन चाहन्छु।
तपाईँले यो पाथिभरामा आउने भक्तजन जति हुनुहुन्छ उहाँहरूको डाटा चाहिँ कसरी सङ्कलन गर्नुहुन्छ र को मार्फत तपाईँले लिनुहुन्छ, कसरी बाहिर दिँदै हुनुहुन्छ?
अहिले हामीसँग पाथिभरामा आउने भक्तजनहरूको चाहिँ डाटा सङ्कलन गर्न चाहिँ पाथिभरा क्षेत्र विकास समितिकै तर्फबाट हामीसँग दुईजना कर्मचारीहरू हुनुहुन्छ। यो पाथिभरा क्षेत्र विकास पाथिभरा क्षेत्रमै पर्ने हाम्रो यो चाहिँ ठुलो फेदी छ, जहाँ तीर्थयात्रीहरू भक्तजनहरू आएर चाहिँ अन्तिम बास बस्ने ठाउँ छ। त्यहाँनिर हामीले चाहिँ तथ्याङ्क सङ्कलन केन्द्र चाहिँ स्थापना गरेको छौँ। त्यहाँनिर चाहिँ हाम्रो क्षेत्र विकासका दुईजना कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले तथ्याङ्क सङ्कलन गर्ने गरेका छौँ र कुन देशबाट कुन ठाउँबाट कतिजना आउनुभयो भनेर तथ्याङ्क हामी त्यहीँ तथ्याङ्क सङ्कलन गरेर त्यहाँ हाम्रो डाटामा जे छ त्यही हामी बाहिर ल्याउने गर्छौँ र हाम्रो तथ्याङ्कको स्रोत त्यही हो।
बेलुका हुन्छ कि बिहानै हुन्छ कि कति बजेसम्ममा डाटा सङ्कलन गरेर तपाईँकोमा आइपुग्छ?
हाम्रो प्रत्येक दिन 2 बजेदेखि पछाडि करिब 2, 3, 4 बजेसम्ममा, भएन भने 5, 6 बजेसम्ममा हामीसँग चाहिँ डाटा चाहिँ प्राप्त भइसक्छ।
2 बजेदेखि पछाडि। अब भनिदिनुहोस् प्रजिन सर, यहाँ पाथिभरा अथवा मुकुमलुङ जे भने पनि शक्तिपीठ एउटै होइन, सबैभन्दा धेरै भक्तजन आएको र सबैभन्दा कम भक्तजन आएको महिना अथवा दिन चाहिँ कुन समय रहेको छ?
अब विशेष गरेर हामीसँग यही दिन भनेर त किटान गरेको छैनौँ, तर विशेष गरेर चाहिँ यो दुईवटा नवरात्रमा, एउटा चाहिँ रामनवमीको नवरात्रतिर हो, नयाँ सालतिर चाहिँ फागुन चैतको, र अर्को भनेको चाहिँ यो दुर्गा देवीको नवरात्र भनेको दसैँ तिहारको अवसरमा।
महिना त लगभग लगभग होला, नयाँ साल लगभग।
त्यो बेला हामीसँग चाहिँ एकै दिनमा चाहिँ 10,000 जतिले चाहिँ एकै दिनमा 10,000 जतिले दर्शन गर्नुभएको डाटा हामीसँग छ भने हामीसँग चाहिँ यो अफ सिजन भन्दा पनि अफ सिजन त हामीसँग छैन अहिले, तर विशेष गरेर यो पुस माघको अलिक बढी जाडो भएको सिजनमा चाहिँ अलिक थोरै जस्तो चाहिँ 100, 150, 200-300 जस्तो मात्रै हुनुहुन्छ।
एकै दिनमा?
त्यसो गर्दा विशेष गरेर यो कार्तिक महिना र चैततिर चाहिँ अत्यन्तै बढी, जस्तो एक महिनामा हाम्रो 60,000 भन्दा माथि चाहिँ दर्शनार्थीहरूले दर्शन गर्नुभएको तथ्याङ्क हामीसँग छ।
दर्शकवृन्द, हामीले ताप्लेजुङ पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङसँग केही संवादहरू गरेका छौँ। किनभने जुन दिनदेखि उहाँ कार्यकारी निर्देशक बन्नुभयो, उहाँको योजना रणनीति के कस्तो रह्यो, यसै विषयमा आज हामीले उहाँसँग बहस गरेका छौँ। हामीले तयार पारेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको प्रतिक्रिया भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रजिन सर, समय र संवादको लागि हजुरलाई धन्यवाद।
हस्, धन्यवाद। जय पाथिभरा माता, जय शक्तिपीठ, जय मुकुमलुङ।
हस्, हजुरलाई पनि धन्यवाद।